को आज प्रारम्भिक समारोह हामी सम्पन्न गर्न लागिरहेका छौँ र हामीले जति पनि अतिथिवर्गलाई निमन्त्रणा दिएका थियौँ तपाईहरू यहाँ मञ्चतर्फ करकष्ट गरेर आइदिने अनुरोध गर्दछौँ। अब हामी आउनुहुने जति पनि हामीले आमन्त्रित गरेका अतिथिवर्ग हुनुहुन्छ उहाँहरूको उपस्थितिमा हामी आज कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ र विधिवत रूपमा कुनै पनि कार्यक्रम गर्नको निम्ति हामीलाई सभापतिको खाँचो पर्न जान्छ। तसर्थ आजको जुन यो प्रारम्भिक समारोह छ, कार्यक्रम छ, त्यसको सभापतित्वको भार हाम्रा गाउँका पूज्य हाम्रा तुलसिंह छेत्रीज्यू उहाँलाई यो सभापतित्वको भार निर्वाह गरिदिने म अनुरोध गर्दछु। मुख्य अतिथि हामीले चयन गरेका छौँ हाम्रा गाउँका पूजनीय हामी बाजे भन्ने गर्छौँ, उहाँ एउटा पण्डित पनि हुनुहुन्छ। उहाँको नाम सबैले चिनिराख्नु भएको छ, जानिराख्नु भएको छ र आजको हाम्रा मुख्य प्रमुख अतिथि हुनुहुन्छ श्रीमान डिबी कार्कीज्यू।
हेलो, ओम श्री गणेशाय नमः। ओम श्री साईराम। प्रणाम। आउनुभएका खेलाडीहरू हुनुहुन्छ। आज शुभ आरम्भ भएको खण्डमा उहाँ कुनै प्रकारको विघ्न बाधा नहोस् भनिकन इष्ट देवता सम्झँदै म उहाँहरूलाई प्रार्थना गर्न चाहन्छु।
र हजुरहरू सबैले तालीको साथमा यसलाई आत्मसात गरिदिनु होला। र क्रमैले हाम्रा प्रमुख अतिथि श्रीमान डिबी कार्कीज्यू उहाँलाई खदार्पण भइरहेको छ। त्यसरी नै आजको सभापति हाम्रा तुलसिंह छेत्रीज्यूलाई उहाँलाई पनि खदार्पण भइरहेको छ। त्यसरी नै देवराज छेत्रीज्यू उहाँलाई पनि खदार्पण भइरहेको छ भने क्रमैले दिले छेत्रीज्यू, धनकुमार थापाज्यू, त्यसरी नै हरिप्रसाद राईज्यू उहाँहरू सबैलाई खदार्पण भइरहेको छ। त्यसरी नै एनबी पूर्जाज्यू, नन्दकुमार छेत्रीज्यू, कुमार राईज्यू यहाँहरू सबैलाई खदार्पण तथा ब्याच पिनिङ भइरहेको छ। यसरी नै ललित गुरुङज्यू, पिएचई कन्ट्र्याक्टर बुद्ध दाजु उहाँलाई पनि खदार्पण भइरहेको छ। त्यसरी नै प्रेम कुमार मुखिया यहाँलाई पनि खदार्पण भइरहेको छ। त्यसरी नै प्रेम छेत्रीज्यू यहाँलाई पनि खदार्पण भइरहेको छ भने यहाँ प्रदीप राणाज्यू यहाँलाई पनि खदार्पण भइरहेको छ र साथै राजेन राखलीज्यू, किशन राणाज्यू अनि क्रमैले प्रदीप राईज्यू यहाँहरूलाई खदार्पण भइरहेको छ। त्यसरी नै क्रमैले कुमार छेत्रीज्यू, दिलीप राईज्यू, सन्तवीर तामाङज्यू यहाँहरू सबैलाई क्रमैले खदार्पण भइरहेको छ भने हाम्रा आजको निर्णायक टोली यहाँहरूलाई पनि खदार्पण भइरहेको छ। यसरी नै खदार्पणको कार्यक्रममा सोना छ भने देवकी राणाज्यू, त्यसरी नै निर्मला गुरुङज्यू। र आज 2024 आइतबार 15 डिसेम्बरको दिन भइरहेका फुटबल प्रतियोगिताका सभापति महोदयको अनुमति लिँदै हाम्रा यस लोरुङ गाउँमा खेल भइरहेका मैदानमा उपस्थित हुनुभएका हाम्रा मुख्य अतिथि, अतिथिगण अनि हाम्रा गाउँका भयवृद्ध उहाँहरूलाई सबै अभिलाषा अनि साथीहरू, रिन्छेनला अनि साथीहरू, अन्सु सरोज छेत्रीज्यू, प्रितेश तामाङज्यू, तपाईँहरू यदि यहाँ उपस्थित हुनु भइसकेको छ भने हामी माझ आएर केही क्षणको निम्ति सम्पर्क गरिदिनु होला र तपाईँहरूको गीत, तपाईँहरूको ट्र्याकहरू।
म पहिलो प्रस्तुति ओपनिङ डान्स लिएर उपस्थित भइसकेको छ।
आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म,
र पहिलो प्रस्तुति धेरै सुन्दर नृत्य लिएर उपस्थित भइसकेको छ
बादलको तालैमा नाचौँ आज छम छम,
हाम्रो चामुङ मल्लाटिनी गाउँका सानसाना नानीहरू अभिलाषा अनि उसको साथीद्वारा
बादलको तालैमा नाचौँ आज छम
यो धेरै सुन्दर नृत्य तपाईँहरूको निम्ति र हाम्रो संस्कृति जोगाउनको निम्ति हाम्रा नानीहरूले आजको यो पहिलो नृत्य मारुनी नृत्य तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छ। र सम्पूर्ण हामी फुटबल कमिटीको तर्फबाट हाम्रो सानसाना नानीहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई यो पहिलो नृत्यमा धेरै स्वागत जनाउँदै
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ कहिल्यै। फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
र आजको दोस्रो नृत्य बिनिसा तामाङ बहिनीद्वारा उहाँको गीतको बोल छ उडायो यो मन। र तपाईँहरू समक्ष आजको फुटबल खेलको दोस्रो नृत्य प्रस्तुत गर्न गइरहेको छ हाम्रो बहिनी बिनिसा तामाङ।
नमस्कार।
माया मर्दैन तारा झरे पनि जुन झर्दैन,
र हाम्रा आदरणीय बाजे तुलसिंह छेत्रीज्यू, उहाँ अति नै सङ्गीतप्रति धेरै रुचि भएको हुनाले उहाँले पहिलादेखि नै हरेक प्रोग्राममा गीतहरू प्रस्तुत गरेर र हरेक
ममरे पनि मेरो माया मर्दैन, ममरे पनि मेरो माया मर्दैन। फुल झरे पनि काँडा झर्दैन, ममरे पनि मेरो माया मर्दैन,
धार्मिक कार्यक्रम पूजा आजामा पनि भजनहरू पनि उहाँले गर्नुहुन्छ र उहाँको यो कमिटीको तर्फबाट कमिटी उहाँप्रति आभार जनाउँदै उहाँलाई सम्पूर्ण कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ममरे पनि मेरो माया मर्दैन। गिलो हितो जस्तो मेरो छैन, झुटो प्रेम पात्रमा मायाले किन्दैन।
खन्ने अपरेटर लु आजको नयाँ है, कस्तो लुक दिएको अन्त गीत अब हेर्नुपर्छ। लु सान्डुपकोबाट नि एउटा त्यही हानिदेऊ, हान्ने बिट बक्स। ल ल हाम्रो कमिटीको भाइ के हो स्यालाकै छ त अन्त, बेसी खटाएर ठिकै छ भाइलाई ट्रफी लास्टमा। दोकान त यता मात्रै बिक्दैछ नि त जोडतोडको अन्त। हाम्रो भाउजूहरूले फेरि यहाँ है आमामा पुरै बेनी मेलामा जत्तिकै बनाइहालेछ नि यहाँ त, गोर्खे हाट रहेछ है, बेनी मेलै भएछ नि यहाँ त। वाचिपा के के छ भनिदिइराख्नु अब, सेकुवाहरू नि होला, पुच्का झालमुरीहरू हुन्छ। र आजको हाम्रो अम्पायरहरू भर्खर आइपुग्नु भएको छ।
आज तक शमा पे परवाना मरता था, लेकिन आज परवाने पे ये शमा मरने को तैयार है।
र हाम्रो सानो सानो नानीहरू आफै तामाङ नानीहरूद्वारा यो अति नै राम्रो डान्स रिङसेनला अनि उसको साथी, धेरै रमाइलो डान्स तपाईँहरू समक्ष। र हाम्रा चामङ बल्लाटेनी गाउँका बलेरोको दाजु सरोज छेत्रीद्वारा तपाईँहरू समक्ष यो पुरानो गीत
वीरताको चिनो वीरको संसार, सहीको रक्त लाउरेको निशानी, अब तिमीहरूले हुनु छ।
लाउरेबाट गीतको बोल छ वीरताको चिनो, धेरै मिठो गीत तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छ
हाम्रो कहानी वीरताको चिनो वीरको संसार।
हाम्रै गाउँका दाजु सरोज छेत्री। र गेस्टहरू यहाँ मजाको गीत सुनेर मनमोहक भएर सबैजना गेस्टहरू गीतको आनन्द लिइरहनु भएको छ। र यता हाम्रो गाउँका आदरणीय बोजूहरू र यता हाम्रा गाउँका काकाहरू हुनुहुन्छ।
हाम्रो काकाहरू र हाम्रो काकाहरू सबै गीत सुनेर मक्ख भइरहेको छ है। र हाम्रो काकीहरू यहाँ है सबैजना हाम्रो दाको गीत सुनेर धेरै आनन्दित।
झर्ना जस्तो चोखो रगत मागेर खोलाको गगनले उमङ्ग लिएर पहाडको अटल विश्वास मागेर हिमाल झैँ निधार सिँगारी दिन्छु। अब तिमीले यहाँ सजाउनु छ आफ्नै धरतीमा माटोको सिरानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाउरेको निशानी। अब तिम्रो हातले लेख्नु छ युगले उडेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान। धन्यवाद।
को पहिलो कोसिस र पहिलो प्रस्तुति हो है। र कतिपय
त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पा।
गीतहरूमा कमी कमजोरी भए सानो नानी सम्झेर सबैले स्वीकार दिनुहोला। हाम्रो नानी रियान गुरुङको यस सुन्दर गीत।
त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ता, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पा। त्यो।
यो नलीचौर खेल मैदानमा लरङगाउँ फुटबल क्लबद्वारा आयोजित यो खेलको सुरुवाती खेल अथवा ओपनिङ म्याचको पहिलो चरणमा आज यो टुर्नामेन्ट कमिटीद्वारा केही रङ्गारङ्ग कार्यक्रम पनि राख्नुभएको रहेछ तपाईँहरूको मनोरञ्जनको निमित्त। र यस कार्यक्रमको सभापति महोदय साथै यस कार्यक्रममा उपस्थित हुनुभएका यो मञ्चभित्र स्थान ग्रहण गरिसक्नुभएका विशिष्ट अतिथि अनि अन्य अतिथिगण, हजुरहरू सबैलाई म सुस्वागत एवं न्यानो न्यानो अभिवादन टकराउँदछु।
गाउँ निवासी सलिङ तामाङद्वारा पुरानो गीत किशोर कुमारको तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छ र आनन्द लिँदै हाम्रो भाइ।
दिलबर मेरे कब तक मुझे ऐसे ही तड़पाओगे, मैं आग दिल में लगा दूंगा वो कि पल में पिघल जाओगे। दिलबर मेरे कब तक मुझे ऐसे ही तड़पाओगे, मैं आग दिल में लगा दूंगा वो कि पल में पिघल जाओगे। एक दिन आएगा प्यार हो जाएगा, मैं आग दिल में लगा दूंगा वो कि पल में पिघल जाओगे। दिल मचल जाएगा, प्यार हो जाएगा, मेरे कब तक मुझे ऐसे ही तड़पाओगे, मैं आग दिल में लगा दूंगा हो कि पल में पिघल जाओगे। और मेरे कब तक मुझे ऐसे ही तड़पाओगे, मैं आग दिल में लगा दूंगा हो कि पल में।
आओगे। Thank you so much.
दिल को जलाना नहीं, कुछ भी छुपाना नहीं, झूठा बहाना बैंग बैंग। इतनी खुसी है यहाँ जिसका ठिकाना नहीं, लूटो खजाना बैंग बैंग। कहीं समा आहा नाचे नाचे, कहीं जवा आहा नाचे नाचे, सारी हस्ती आहा नाचे नाचे, सारी जवा आहा नाचे नाचे। औवा औवा तुमसे है तुमसे प्यार, औवा औवा मानो ना मेरे यार। दुनिया दीवानी लगे, कितनी सुहानी लगे, बढ़ती जवानी बैंग बैंग। गाऊं मैं गीत तो ही सबकी कहानी लगे, यादें पुरानी बैंग बैंग। सारी फिजा आहा नाचे नाचे, सारी जहां आहा नाचे नाचे, सारी हस्ती आहा नाचे नाचे, सारी जवा आहा नाचे नाचे।
र उहाँहरूको यो सानो सानो सहयोगले हामीले धेरैभन्दा ठुलो ठुलो कार्यक्रमहरू गर्न सक्षम हुन्छौँ। र प्रदीप राणाज्यू, यहाँको सहयोगको निम्ति हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रा गाउँका जति पनि हामीलाई सहयोग पुर्याइराख्नु भएको छ, अर्थव्यवस्था लिएर अथवा अरू कुनै सामानहरू हामीलाई प्रदान गरेर, तपाईँहरूलाई पनि हामी सञ्चालन समितिको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
हुन्छ तिमी गरी बस एकछिन, म यो पछि गीत गाउनु अरे नि त।
माया धेरै टाढा छु म त, बिर्सेको छुइनँ हृदयमै छौ त, तिमी नै अरू होइन। कति कति गाह्रो रहेछ तिमी बिना यहाँ। आँखाका प्रतीक्षा तिमी तिमी नै हो, छैन कोही पनि भुल्दिन, भुल्न सक्दिन यी शब्द शब्दमा।
फुटबल टुर्नामेन्ट पहिलो सुरुवात GYC versus मिलन परिवार माझमा आजको पहिलो ओपनिङ म्याच सुरु हुन गइरहेको छ। र तपाईँहरू समक्ष आजको ओपनिङ सेरेमनीको भिडियो र सम्पूर्ण दर्शकहरू धेरै उत्साहको साथमा।
तामुङ लरुगाउँ फुटबल क्लबद्वारा आयोजित ओपन फुटबल टुर्नामेन्ट खेलको आज पहिलो सुरुवात ओपनिङ म्याच तपाईँहरू माझमा युआइसी भर्सेस मिलन परिवार माझमा सुरु हुन गइरहेको छ। ल ल
र खेलाडीवर्गलाई अनुरोध गर्न चाहन्छु केही क्षणको निम्ति तपाईँहरू त्यहीँ खेल मैदानमा बसिदिने र आजका हाम्रा कार्यक्रमका जति पनि अतिथिगण, मुख्य अतिथि, विशिष्ट अतिथिगण, समस्त अतिथिलाई केही क्षणको निम्ति पाउ कष्ट गरी खेल मैदानमा गएर हाम्रा खेलाडीवर्गहरूलाई जोस र हाम्रा आयोजक समितिका दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु चाँडोभन्दा चाँडो गरी हाम्रा खेलाडीवर्गलाई अनि निर्णायक टोलीलाई पदार्पण गरिदिनु हुन भनी अनुरोध गर्दै।
ल केटा, बेस्ट अफ लक।
अधिनायक जय हे भारत भाग्य विधाता। गंगा विन्ध्य हिमाचल यमुना गङ्गा उच्चल जलधि तरङ्गा। मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
फेरि पनि जर्सी नम्बर 9 को राम्रो पास जर्सी नम्बर 6 रुपेन छेत्रीलाई र रुपेन छेत्रीको टाढाबाट सर्ट गर्ने कोसिस तर पोस्टदेखि धेरै बाहिर ब्याक किक। र आजको खेलको यो पहिलो सर्ट जर्सी नम्बर 10 प्रयास राणा र अङ्कित राई बल अघि बढाउने कोसिस जर्सी नम्बर 9 दिवाकर गुरुङ र पहिलो सर्ट धेरै सुन्दर सर्ट तर गोलकिपरद्वारा धेरै राम्रो सेभ गरेर कर्नर किक र कर्नर किक सुट आउट गर्नको निम्ति Rupen Chhetri, Abhimanyu Chhetri jersey number 3, फेरि पनि jersey number Vijay Rai, Vijay Pradhan jersey number 10 द्वारा धेरै राम्रो बल क्लियर गर्नमा सफल Prayas Rana, jersey number 9 Diwakar गुरुङको राम्रो क्रस बल जर्सी नम्बर 14लाई तर जर्सी नम्बर 10 प्रयास राईद्वारा धेरै राम्रो डिस्टर्ब गर्नमा सफल। मौका थियो अहिलेको खेलमा जर्सी नम्बर 6 रुपेन छेत्रीलाई र रुपेन छेत्रीको धेरै राम्रो कोसिस, राम्रो पास क्रस बल जर्सी नम्बर 6लाई र जर्सी नम्बर 6ले सुनौलो मौका उम्काइसकेको छ अहिलेको खेलमा। राम्रो पास थियो जर्सी नम्बर 3 अभिमन्यु छेत्रीको जर्सी नम्बर 6 रुपेन छेत्रीलाई
सिटी ए सिटी लपार हान न, लपार हान। अङ्कितलाई उयसमा झार्दे।
र फल किक सुटआउट गर्नको निम्ति जर्सी नम्बर 3 अभिमन्यु छेत्री, राम्रो बल jersey number 6,
बुट सुरु उयो गर्नु। अङ्कितको चाहिँ बेसी डुप्लिङ हुन्छ नि त उसको चाहिँ।
jersey number 3 foul throwing भएको कारणले मिलन परिवारको पक्षमा जर्सी नम्बर 10 जर्सी नम्बर 11को राम्रो पास जर्सी नम्बर 15लाई तर गोलकिपर धेरै राम्रो सेभ जर्सी नम्बर 10को मिस जर्सी नम्बर 9 दिवाकर गुरुङ सायद रनिङमा केही कमी जर्सी नम्बर 9 दिवाकर गुरुङको।
क्लियर गरिहाल्न बल।
र अहिलेसम्मको खेलमा दुवै दलमा कुनै दलबाट पनि गोल गर्न नसकेको कारणले अहिलेको फर्स्ट हाफमा दुवै दल 0को विरुद्ध 0मा भिडन्त चलिरहेको छ। पेनाल्टी हो कि हो के आएको त? आउट बल, राम्रो defence, jersey number 3, jersey number 6 Rupen Chhetri टाढाबाट सर्ट गर्ने कोसिस, पोस्टदेखि धेरै बाहिर, ब्याक किक। 8 सुनिल राईद्वारा धेरै राम्रो खेलको प्रदर्शन। Jersey number 11 Nishant Tamang, jersey number 14 Aman राईको राम्रो पास जर्सी नम्बर 6 रुपेन छेत्रीलाई र जर्सी नम्बर 11 मौका थियो अहिलेको खेलमा जर्सी नम्बर 11 निशान्त तामाङलाई। जर्सी नम्बर 16 र फल येल्लो कार्ड पाइसकेको छ जर्सी नम्बर 13 मिलन परिवारका खेलाडीको जर्सी नम्बर 13ले अहिलेको खेलमा येल्लो कार्ड र आजको खेलको यो पहिलो yellow card jersey number 13। Jersey number 14 Aman Rai टाढोबाट सर्ट र धेरै राम्रो सेभ गोलकीद्वारा रुपेन छेत्री बललाई नियन्त्रणमा लिन सकेन। जर्सी नम्बर 11 र जर्सी नम्बर 17 अब्दुल सुब्बाको कोसिस तर गोलकीद्वारा धेरै राम्रो save. Jersey number 11 Nishant Tamang, Nishant Tamang र राम्रो कोसिस जर्सी नम्बर 6 रुपेन छेत्रीको र टाढोबाट सर्ट गर्ने कोसिस अमन राई तर पोस्टदेखि धेरै माथि भएको कारणले ब्याक किक। र अहिलेसम्मको खेलको परिणाम मिलन परिवार 0 अनि चामुङ युआइसी 0 माझमा भिडन्त चलिरहेको छ। जर्सी नम्बर 6 रुपेन छेत्री राम्रो खेलको प्रदर्शन देखाउँदै jersey number 3 Abhimanyu Chhetri miss pass, jersey number 15 Sonu Subba यो बललाई नियन्त्रण लिन सकेन। जर्सी नम्बर 11 निशान्त तामाङ मौका थियो, राम्रो shot. Jersey number 13 jersey number 10 को र अफसाइड। जर्सी नम्बर 13 को पास, जर्सी नम्बर 11 टाढाबाट सर्ट, जर्सी नम्बर 11 को धेरै राम्रो सर्ट थियो अहिलेको खेलमा जर्सी नम्बर 11 र ब्याड लक पोस्टदेखि केही बाहिर भएको कारणले back kick. Defence jersey number 8 jersey number 11 Milan परिवारका खेलाडीको राम्रो क्रस गर्ने कोसिस तर डिफेन्स जर्सी नम्बर 9 अभय राईद्वारा धेरै राम्रो सेभ। फेरि पनि जर्सी नम्बर 15 जर्सी नम्बर 11 राम्रो क्रस थियो जर्सी नम्बर 11 को र डिफेन्स जर्सी नम्बर 14 द्वारा डिस्टर्ब, पेनाल्टी सुटआउट हुने सम्भावना। जर्सी नम्बर 8 को टाढोबाट shot, jersey number 11, jersey number 13 राम्रो बल जर्सी नम्बर 13 को तर अफसाइड। जर्सी नम्बर 13 राम्रो पास जर्सी नम्बर 11लाई र जर्सी नम्बर 11 को राम्रो सर्ट थियो, राम्रो सर्ट जर्सी नम्बर 10 पोस्टदेखि केही बाहिर भएको कारण back kick. Jersey number 8 defence, jersey number 11 राम्रो क्रस जर्सी नम्बर 11 को जर्सी नम्बर 13लाई र मौका थियो जर्सी नम्बर 13, जर्सी नम्बर 16 र अहिलेको खेलमा येल्लो कार्ड र फल किक सुटआउट गर्नको निम्ति जर्सी नम्बर 8 सुनिल राई मिलन परिवारका खेलाडी डिफेन्स टाढोबाट सर्ट, धेरै राम्रो डिफेन्स। जर्सी नम्बर 11 को राम्रो क्रस जर्सी नम्बर 13लाई र मौका थियो जर्सी नम्बर 13लाई तर डिफेन्स जर्सी नम्बर 6
रुपेन छेत्रीद्वारा धेरै राम्रो सेभ गर्नुमा सफल र थ्रोइङ चलाउँदै जर्सी नम्बर 13 राम्रो कोसिस जर्सी नम्बर 17 को, तर सर्ट गर्नुमा असमर्थक जर्सी नम्बर 17 अतुल सुब्बा र टाढोबाट सर्ट जर्सी नम्बर 8 को पोस्टदेखि धेरै माथि भएको कारणले ब्याक किक र होमपाइद्वारा आजको खेलको अन्त भइसकेको सङ्केत र अहिलेसम्मको खेलको परिणाममा मिलन परिवार 0 अनि चामुङ युएससी 0 माझमा खेलको अन्त भइसकेको छ र सायद होमपाइद्वारा पेनल्टी सुटआउट टाई ब्रेकरको सम्भावना।
र आजको चामुङ मिलन परिवार भर्सेस युआइसी माझमा भएको खेलमा दुवै दलमा कुनै गोल नभएको कारणले पेनल्टी सुटआउट र पहिलो पेनल्टी सुटआउट जर्सी नम्बर 8 मिलन परिवारका खेलाडीले गोल गर्न सफल भइसकेको छ र चामुङ लरङ्गोका खेलाडी निशान तामाङ पहिलो पेनल्टी सुटआउट गर्नको निम्ति धेरै सुन्दर पेनल्टी सुटआउट र अहिलेसम्म दुवै दलका खेलाडीमा एक एक गोलको भिडन्त चलिरहेको छ। र दोस्रो पेनल्टी सुटआउट गर्नको निम्ति जर्सी नम्बर 11 मिलन परिवारका खेलाडी र धेरै धेरै सुन्दर गोल र अहिले जर्सी नम्बर 3 युआइसीका खेलाडीले पेनल्टी सुटआउट बिगारेर मिलन परिवारका खेलाडी एक गोलले अघि। मिलन परिवारका खेलाडी सोनु सुब्बा धेरै राम्रो सेभ थियो गोलकीद्वारा, तर ब्याड लक। धेरै राम्रो पेनल्टी जर्सी र फेरि जर्सी नम्बर 10 प्रयास राणा मिलन परिवारका खेलाडी धेरै सुन्दर goal. Kalyan Chhetri jersey number 8 Chamung युनाइटेडका खेलाडी धेरै सुन्दर गोल जर्सी नम्बर 6 कल्याण छेत्रीद्वारा र फेरि पनि मिलन परिवारका खेलाडी अतुल सुब्बा र गोल गर्नमा असमर्थ। र अहिलेको खेलमा फेरि ड्र युआइसीका खेलाडी जर्सी नम्बर 3 अभिमन्यु छेत्री अनि मिलन परिवारका खेलाडी अतुल सुब्बा जर्सी नम्बर 17ले एक एक पेनल्टी बिगारेर फेरि पनि खेलमा ड्रमा परिणत हुन गइरहेको छ। आजको अन्त पेनल्टी सुटआउट जर्सी नम्बर 6 रुपेन छेत्री र यो गोल गोलकीद्वारा सेभ भयो भने मिलन परिवारले जित्ने छ भने अहिलेको खेलमा मिलन परिवारले पेनल्टी सुटआउटमा युआइसी चामुङ लरुगाउँलाई जित गरेर दोस्रो राउन्डमा प्रवेश गर्न सफल भइसकेको छ।